हेलो एभ्रिवान, हजुरहरू सबै सन्चै आराम हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी भक्तपुर दरबार स्क्वायरमा आएका छौँ। मैले चाहिँ म ठ्याक्कै गेटबाट छिरिसकेँ, किनभने बाहिर म्युजिक बजेको भएर है। हजुरहरू सम्पूर्णलाई थाहा नै छ म्युजिक भएपछि कपिराइट लाग्छ भनेर। त्यही भएर म भित्र आएर गेटभित्रबाट आएर सुरु गर्दैछु भिडियो। अब म चाहिँ यहाँबाट अगाडि बढ्नेछु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला है। म यहाँ अगाडि देख्न सक्नुहुन्छ मन्दिर है।
देख्न सक्नुहुन्छ अगाडि आज निकै भिड रहेको छ। उपत्यकामा रहेका तीनवटा दरबार क्षेत्रहरूमध्ये मानिसहरूले सबैभन्दा बढी अवलोकन गरिने दरबार क्षेत्रको रूपमा भक्तपुर दरबार क्षेत्र रहेको छ। भक्तपुर दरबार क्षेत्र काठमाडौँबाट 13 किलोमिटर पूर्वमा रहेको छ। भक्तपुर दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो क्षेत्र नेपालको प्रमुख पर्यटकीय केन्द्रको रूपमा पनि रहेको छ। मयूरको आकृति दिएर बनाएको यो दरबार नेवारी वास्तुकलाको अनुपम उदाहरण हो, जुन नेपाल बाहेक अरू कुनै पनि देशमा देख्न पाइँदैन। यो क्षेत्र पर्यटकहरूको रोजाइमा पर्ने गर्छ। हाल राष्ट्रिय सङ्ग्रहालयमा परिणत यो दरबारमा स्वदेशी तथा विदेशी पर्यटक तथा आगन्तुकहरूलाई आकर्षित गर्ने विभिन्न किसिमका चित्रकला, थान्का, मण्डला आदिलाई सुरक्षित गरेर राखिएको छ। भक्तपुर दरबार नेपालको ऐतिहासिक धरोहरका रूपमा रहेको भक्तपुर दरबारले विश्वका सम्पूर्ण मानिसलाई आकर्षित गर्दै आएको छ। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक रूपमा मात्र नभई धार्मिक, सांस्कृतिक, प्राचीन शिल्पकला एवं हस्तकलाका लागि पनि परिचित छ। मल्लकालीन समयमा मल्ल राजाहरूको शासनको एक मुख्य केन्द्रको रूपमा रहेको यो क्षेत्रले नेपालको ऐतिहासिक विविध बाटा र नेपालका विद्यमान प्राचीन परम्पराको प्रतिनिधित्व गर्दछ। राजधानी काठमाडौँसँगै जोडिएको भक्तपुर जिल्लामा अवस्थित यो क्षेत्र प्राचीन वास्तुकलाका पारखीहरूका लागि मनमोहक ठाउँ भएकोमा कुनै दुई मत छैन। अनेकौं धार्मिक, सांस्कृतिक, ऐतिहासिक विशेषता सूचित यस सुन्दर नगरीले हाल खुला सङ्ग्रहालयको रूपमा रहेको छ। प्राचीन हिन्दू धर्मलाई प्रतिनिधित्व गर्ने थुप्रै मठ मन्दिरहरू यस क्षेत्रमा रहनुको यहाँको अर्को महत्त्वपूर्ण विशेषता रहेको छ। भगवती मन्दिर, तलुजा भवानी मन्दिर, भूपतीन्द्र मल्लको शालिग, सुनको ढोका, बाघको प्रतिमा सहितको ढोका लगायतका विविध प्राचीन धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण तथा कलाकृतिको विशाल भण्डार भक्तपुर दरबार क्षेत्र हिन्दू धर्म संस्कृतिको खुल्ला सङ्ग्रहालय पनि हो भन्न सकिन्छ।
भक्तपुर दरबार क्षेत्रभित्र पर्ने न्यातपोल मन्दिर अर्को चिरपरिचित ऐतिहासिक धरोहर हो। प्रत्येक वर्ष दशैंको समयमा मात्र खुल्ने यस मन्दिरलाई सिद्धि लक्ष्मीको प्रतिमा मानिन्छ। मन्दिरको निर्माण सक्न 3 पुस्ता लागेको भनी यस मन्दिरलाई 5वटा तला रहेको पञ्चतले मन्दिर भनेर चिनिन्छ। राजा भूपतीन्द्र मल्लको समयमा निर्मित 55 झ्याले दरबार यहाँको आकर्षणको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको छ। विशेषतः प्राचीन नेपाली कला संस्कृतिलाई नजिकबाट निहाल्न चाहने विदेशी पर्यटकका लागि कोसेढुङ्गा बनेको छ। नेपाली पर्यटकलाई कुनै शुल्क तिर्न नपर्ने र यहाँ विदेशीहरूका लागि भने प्रवेश शुल्क लिएर दरबार क्षेत्र प्रवेश गर्न अनुमति दिइने व्यवस्था गरिएको छ। हजुरहरू देख्न सक्नुहुन्छ विभिन्न देवी देवताका कलात्मक मूर्तिहरू र यिनमा निहित आफ्नै किसिमका विशिष्ट मान्यताहरूले प्राचीन नेपाली हिन्दू धर्म संस्कृति र वास्तुकलाको अनुपम सङ्गमलाई उजागर गर्छ। हजुरहरू देख्न सक्नुहुन्छ अगाडि रथ रहेको छ। प्रत्येक वर्षको नयाँ वर्षमा बिस्केर जात्रा लाग्ने हुँदा भोलि उक्त रथ तानिनेछ। यदि मेरो समय मिलेछ भने भोलि वैशाख 1 गते रथ तान्ने जात्राको लाइभको भिडियो देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि यो भिडियोबाट बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।
हस् त, बाई बाई।